धनगढी–दीपायल द्रुतमार्गको 25 किलोमिटर कालोपत्र गर्न ठेक्का सम्झौता गरिने भएको छ। कैलालीको हाटखोलीदेखि शिवनगरसम्म सडक कालोपत्रका लागि संघीय सरकारले 1 अर्ब बजेट स्वीकृत गरेको हो। धनगढी खुटिया दिपाल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयले 25 किलोमिटर कालोपत्रका लागि 1 अर्ब 20 करोड बजेट माग गरेको थियो, तर अर्थ मन्त्रालयले 1 अर्बको स्वीकृत दिएको योजना कार्यालयले जनाएको छ। धनगढीदेखि हाटखोलीसम्म पुरानो ठेक्का छ। धनगढी स्याउले खण्डको सडक कालोपत्रको काम पूरा भएको छ। हाटखोली क्षेत्रको ठेक्काको काम जारी रहेका बेला नयाँ ठेक्का सम्झौता गर्न बजेटको स्वीकृत गरिएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयले 1 अर्ब 20 करोड बजेट माग गरेकोमा 1 अर्बको स्वीकृति भएको हो, तर आधिकारिक पत्र योजना कार्यालयले पाएको छैन। द्रुतमार्गको कैलाली खण्डको सबै सडक कालोपत्रका लागि योजना कार्यालयले बजेट माग गरेको थियो। धनगढी खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोला।
त्यो हाटखोलीदेखि विभिन्नगर जोड्ने गरी प्रस्ताव गरेका थियौँ, त्यसको सहमति दिएछ सर। हिजो अस्ति अब कहिले ठ्याक्कै मिति त देखेन मैले, त्यो आधिकारिक पत्र त आएको छैन, त्यो फेसबुककै चिठी देखेँ मैले पनि खासमा सर।
सडक विभाग मार्फत अर्थ मन्त्रालयमा बजेट माग गरिएको हो। सडकको ठेक्का सम्झौताका लागि इस्टिमेट स्वीकृत गराउनु पर्ने भएको छ। सडक विभागले इस्टिमेट स्वीकृत गरेपछि सडक कालोपत्रका लागि नयाँ ठेक्का सम्झौता गरिनेछ। कैलालीमा 25 किलोमिटर सडक कालोपत्रको ठेक्का हुने भएको हो। हाटखोलीदेखि शिवनगरसम्मको सडक कालोपत्रका लागि 1 अर्बको ठेक्का सम्झौता गरिने भएको छ। 25 किलोमिटरको बहुवर्षीय ठेक्काका लागि इस्टिमेट स्वीकृत गर्न योजना कार्यालयले विभागमा स्वीकृति माग गर्नेछ।
प्रस्तावित 1 करोड 29 को गरेको थियो सर, स्वीकृत 1 करोड गर्यो सर। होइन, अब हेरौँ सर के हुन्छ इस्टिमेट। फेरि अझ हाम्रो सडक विभागबाट, अब मन्त्रालय त होइन, सडक विभागबाट यो काम गर्ने भनेर इस्टिमेट सदर गराउनु पर्छ एकचोटि। त्यो इस्टिमेट सदर गर्ने बेला अब के के हुन्छ सर ठ्याक्कै। लम्बाइ त जोड्नै पर्ने हो सर होइन। अब वर्षीय सर, अब लम्बाइ त त्यहाँ हाटखोली बिचैमा 2-4 किलोमिटर किन छोड्ने रोड पुग्छन् भन्ने हिसाबले लम्बाइ लगभग जोड्नै पर्छ होला। बरु अब केही नहुने ठाउँमा मात्रै स्ट्रक्चर राखेर अरू स्ट्रक्चर दोस्रो वर्ष राख्ने गरी पनि गर्न त पाइयो नि।
योजना कार्यालयले बजेट स्वीकृतिको आधिकारिक पत्र पाएपछि इस्टिमेट विभागमा पठाउने तयारी गरेको हो। विभागले इस्टिमेट स्वीकृत गरेपछि 9 मिटर चौडाइमा कालोपत्र सहितका भौतिक संरचनाहरू निर्माण हुनेछन्। धनगढी स्याउले खण्ड र हाटखोली क्षेत्रमा पहिला नै कालोपत्रका लागि ठेक्का सम्झौता गरिएको छ। धनगढी खण्डको कालोपत्रको काम सकिएको छ। हाटखोली क्षेत्रमा जारी छ। हाटखोलीदेखि शिवनगरसम्मको पहाडी भूभागमा नयाँ ठेक्का हुने भएको हो।
होला नि सर, हामीले प्रस्तावित चाहिँ गरेका थियौँ होइन, त्यहाँ अरू अरू प्रोजेक्टहरू पनि छन् सडक विभाग अन्तर्गतकै होला, त्यो आधिकारिकै होला सर, तर अरू फेरि त्यही गति स्वीकृत भयो भनेर त्यसरी आएको छैन। फेसबुकमा हिजो देखेको त्यो अब स्वीकृति दियो भन्ने छ सर। 1 अर्ब सर, ठ्याक्कै 1 अर्बको 25 किलोमिटर गर्ने गरी।
द्रुतमार्गको डोटी क्षेत्रमा समेत कालोपत्रको काम जारी छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।